मुलुकका दुई ठूला दलको गठबन्धन सरकार छ। सत्तापक्षसँग संसदमा स्पष्ट बहुमत छ। यति हुँदाहुँदै पनि सरकार भने संसदलाई छलेर अध्यादेशको बाटो हिँडिरहेको छ। संसदको अधिवेशन बोलाउनु पर्ने समयमा सरकार भने त्यसलाई रोकेर अध्यादेश ल्याउन उद्धत देखिन्छ। कानुन निर्माणको मुख्य जिम्मेवारी संसदको हो। त्यसका लागि यतिबेला प्रतिनिधि सभामा हिउँदे अधिवेशन चल्नुपर्ने थियो। तर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले कानुन निर्माणकै लागि बोलाइने विधेयक अधिवेशन अहिलेसम्म बोलाएको छैन। पुसको दोस्रो साताभित्रै बोलाउनु पर्ने विधेयक अधिवेशन रोकेर मन्त्री परिषदले शुक्रबार विभिन्न कानुन संशोधन गर्ने गरी अध्यादेश ल्याएको छ। सरकारले सदन नचलाएर अध्यादेश ल्याउन लागेको प्रति प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी र जसपा लगायतले विरोध जनाएका छन्। सरकारमै रहेको नेपाली काङ्ग्रेसकै कतिपय नेता पनि अध्यादेश ल्याउने सरकारको तयारीप्रति असन्तुष्ट देखिन्छन्। शुक्रबार राति अबेरसम्म मन्त्रीपरिषद बैठक बसेको थियो। बैठकअघि अध्यादेशबारे छलफलका लागि प्रधानमन्त्री ओली मन्त्री र सचिवहरूलाई लिएर दिउँसो राष्ट्रपति रामचन्द्र पौडेल निवास शीतल निवास पुगेका थिए। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, मुख्य सचिव एकनारायण अर्याल र कानुन सचिव उदयराज सापकोटालाई समेत साथमा लिएर प्रधानमन्त्री ओलीले राष्ट्रपति पौडेलसँग अध्यादेशको बारेमा संवाद गरेका थिए। त्यसपछि राति अबेरसम्म मन्त्रीपरिषद बैठक बस्यो, जसले अध्यादेश ल्याउने निर्णय गर्यो। त्यसो त प्रधानमन्त्री ओली राजनीतिक दल सम्बन्धी ऐनमा समेत संशोधन गरेर दल फुटाउने अध्यादेश समेत ल्याउन चाहन्थे, तर यसमा राष्ट्रपतिले सकारात्मक सङ्केत नदिएपछि अन्य विषयमा मात्रै मन्त्रीपरिषदले अध्यादेश जारी गर्न लागेको जनाइएको छ। सरकारले फौजदारी कार्यविधि संहितालाई समेत संशोधन गर्न खोजेर भ्रष्टाचारको अभियोग लागेका व्यक्तिहरूको सजाय र बिगो जरिवानामा उदारता अपनाउन लागेको र यसो गरेर मिनबहादुर गुरुङ, चुडामणि शर्मा लगायतको बिगो जरिवाना घटाउन लागि कानुन क्षेत्रका जानकारहरूको तर्क छ। यसरी अध्यादेशबाट स्वार्थ समूहको स्वार्थपूर्ति गर्न लागि आरोप उनीहरूले लगाएका छन्। अध्यादेशले कसको सेवा गरेको छ र कसको इच्छापूर्तिका लागि कानुन संशोधन गर्न लागिँदैछ भन्ने विषय एकातिर छ भने अर्कोतर्फ संसदको अधिवेशन डाक्नुपर्ने बेलामा त्यसो नगरी किन अध्यादेशको बाटो हिँडियो, यसमा पनि सरकारको नियतमाथि विपक्षीहरूले प्रश्न उठाएका छन्। दुई ठूला दल मिलेर बनेको सरकारले निरङ्कुश र तानाशाही प्रवृत्ति देखाएर संसद अधिवेशन नै नबोलाई अध्यादेश ल्याएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे बताउँछन्। ओलीले पहिले पनि निरङ्कुश प्रवृत्ति देखाउनु भएको थियो, अहिले पनि त्यो प्रवृत्ति दोहोर्याउनु भएको छ। यो कुराले उहाँ निरङ्कुश बन्दै गएको र संसदप्रति अविश्वासी बनेको प्रश्न छ। पाण्डेले भने, तर हामी यो प्रवृत्तिको आलोचना गर्छौँ। यस्तो प्रवृत्तिले देश र जनतालाई सही दिशामा लग्दैन। सरकारले पुसको पहिलो साता या मङ्सिरको अन्तिम साता पनि संसद चलाउन सक्ने भए पनि पुस अन्तिमसम्म संसद नचलेको प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेको गुनासो छ। विगतको प्रचलन हेर्ने हो भने हिउँदे अधिवेशन सुरु हुन लगभग एक महिना ढिलो भइसकेको छ। संसद अधिवेशन नबोलाउने सरकारको नियत नै खोट रहेको उनको आरोप छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाङ्गीले पनि सरकारले अलोकतान्त्रिक अभ्यास गरेर अध्यादेश ल्याउन लागेकाले विरोध गर्ने बताइन्। संसदको नियमित अधिवेशन नबोलाई संसद छलेर अध्यादेश ल्याउने परिपाटीले लोकतन्त्र कमजोर बनाउँछ। कानुन निर्माणको प्रक्रिया झन्झटिलो भए राष्ट्रिय रूपमा छलफल गरिनुपर्छ। डाङ्गी भन्छन्, अध्यादेश नल्याई नहुने छ भने पनि सर्वदलीय छलफल गरेर ल्याउनुपर्छ। हिजोका दिनमा पनि संसद छलेर सरकारले अलोकतान्त्रिक अभ्यास गरेको थियो, आज पनि त्यही गरिँदैछ। यो परिपाटी नै खराब र अलोकतान्त्रिक छ। सरकार पक्षकै काङ्ग्रेस नेता एनपी साउदले दुई तिहाई बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक पक्ष नभएको बताए। लुम्बिनी प्रदेशमा आयोजित एक कार्यक्रममा बोल्दै साउदले बहुमत हुँदा पनि संसद बैठक नचलाएर सांसदलाई बन्धक बनाउन खोज्दै अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको बताए। नेकपा एमालेका नेताहरू भने अति जरुरी अवस्थामा सेवाग्राहीलाई समस्या परेकाले अध्यादेश ल्याउनु परेको तर्क गरिरहेका छन्। जनता र सेवाग्राहीलाई सेवा दिन र केही सरकारका कानुनी जटिलता हटाउन समस्या परेकाले अध्यादेश ल्याउन चाँडो काम गर्न खोजेको प्रधानमन्त्री ओलीको सचिवालय बताउँछ। सरकारले ल्याएका अध्यादेश प्रतिनिधि सभा खुलेको 60 दिनभित्र प्रतिस्थापन विधेयक बनाई संसदले पारित गर्नुपर्ने हुन्छ। त्यसो नगरे स्वत निष्क्रिय हुने संवैधानिक प्रावधान छ। विगतमा ओली नेतृत्वको तत्कालीन सरकारले पनि यस अगाडि ल्याएका झन्डै आधा दर्जन अध्यादेश संसद विघटन भएका कारण स्वत निष्क्रिय भएका थिए। अघिल्लो कार्यकालमा ओलीले दुई पटक संसद विघटन गर्दै निरन्तर अध्यादेश ल्याएका थिए। सत्ता साझेदार दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूले हिउँदे अधिवेशनका लागि सरकारले तयारी सुरु गरिसकेको बताएका छन्।
तर संसदको हिउँदी अधिवेशन कहिलेदेखि सुरु हुन्छ भन्ने प्रश्नको ठोस उत्तर सरकार पक्षसँग छैन। यसबारे प्रश्न गर्दा एमाले प्रमुख सचेतक महेश बर्तौला माघको पहिलो साताबाट संसद अधिवेशन बोलाउने सरकारले तयारी गरिरहेको बताउँछन्, जबकि बर्तौलाले नै यसअघि पुसको तेस्रो सातादेखि संसद सुरु हुने बताएका थिए। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि माघको पहिलो साताबाट संसद सुरु हुने जानकारी दिए। उनले पनि यसअघि पुसको तेस्रो साता संसद अधिवेशन सुरु हुने दावी गरेका थिए। सभामुख देवराज घिमिरे नै संसद अधिवेशन कहिले सुरु हुन्छ भन्ने बारे बेखबर छन्। सरकारले चाहेको अवस्थामा आफू संसद सुरु गर्न तयार भएको उनले बताए। हामीलाई त संसद सुरु गर्न समस्या छैन, सरकारले चाहेको खण्डमा गर्न सकिन्छ। सभामुखको सचिवालय भन्छ विपक्षीले ताकेता गरिरहेका छन्, माघमा चाहिँ सुरु हुन्छ होला। सरकारले संसद सुरु गर्नुको साटो छलेर अध्यादेश ल्याउन लागेको प्रति यतिबेला चौतर्फी आलोचना भइरहेको छ। दुई तिहाईको सरकारले यस्तो अभ्यास गर्दा संसदप्रति भरोसा नगरेको र तानाशाही प्रवृत्ति देखिएको विश्लेषण पनि भइरहेको छ।